चितवन मदिरा व्यवसायी संघलाई म आभार प्रकट गर्न चाहन्छु। आज मिति 2075 साल 5 महिना 18 गतेका दिन हामी चितवनको अत्यन्त रमणीय ठाउँ सानो गरी काभ्रे घाटमा छौँ। व्यवसायी संघ भरतपुर चितवन नेपाल पाँचौं साधारण सभा एवं पहिलो अधिवेशनमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि चितवन मदिरा व्यवसाय संघका अध्यक्ष आदरणीय गोविन्द पाण्डेज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हामीले उद्योग वाणिज्य संघ नारायणगढका अध्यक्ष सहनलाल प्रधानज्यूलाई पाएका छौँ। आदरणीय सहन प्रधानलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि ग्यास निमित्त गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि नेपाल मदिरा व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष आदरणीय कृष्ण नेपालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गरेँ। जहाँसम्म लाग्छ आदरणीय उद्योग वाणिज्य संघ नारायणगढका पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य संघ महासंघका पूर्व कार्य समिति सदस्य आदरणीय प्रचण्डलाल प्रधानज्यूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ड्यासमै आएर आसन ग्रहण गर्नुभयो भने कार्यक्रमको ओजन अलिक बढ्थ्यो भन्ने हाम्रो मान्यता हो। यसै गरी पूर्व चितवन मदिरा व्यवसायी संघका अध्यक्ष आदरणीय मनिष अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अधिकृत व्यवसायी संघका आउनुहोला, नभए एकछिनमा फेरि म उहाँहरूको नाम दोहोऱ्याउनेछु। यसै गरी होटल व्यवसायी संघ चितवनका अध्यक्ष कमल शर्मा गौतमज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। यसै गरी सल्लाहकार समिति सदस्य आदरणीय इन्द्रमान सिंहज्यूलाई यथास्थानमा अतिथिको रूपमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी सल्लाहकार समितिका सदस्य आदरणीय राजु श्रेष्ठको रूपमा आसन ग्रहण गर्दै भोलि हाम्रो यस कार्यक्रम चाहिँ छापा र अनलाइन मिडियामा हामीले देख्न पाऊँ भन्ने सल्लाहका साथ उहाँलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी यहाँ धेरै कम्पनीहरूबाट आउनुभएको लागि अनुरोध गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा करिब 1-1.5 घन्टा हामीलाई पछाडि धकालेको छ समयले। आदरणीय प्रमुख अतिथि ज्यूको कार्यव्यस्तता र हाम्रो सेड्युलको अलिअलि समस्याले गर्दा त्यो हुन पुग्यो। यस संस्थाका उपाध्यक्ष आदरणीय नरेश कुमार सिंहज्यूलाई आफ्नो सार्वजनिक स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यवसायी सङ्घको प्रथम अधिवेशन तथा बृहत वनभोज कार्यक्रमका सभापति एवं सङ्घका अध्यक्ष श्री गोविन्द पाण्डेज्यू र हाम्रो आतिथ्यता स्वीकारेर पाल्नुभएका प्रमुख अतिथिका रूपमा उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री सहनलाल प्रधानज्यू, विशिष्ट उपाध्यक्ष इन्जिनियर भोजराज पौडेलज्यू र पूर्व अध्यक्ष श्री प्रचण्डलाल प्रधानज्यू, त्यस्तै नेपाल मदिरा महासङ्घका अध्यक्ष श्री कृष्ण नेपालज्यू, अतिथिका रूपमा पूर्वी चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष श्री मनिष अधिकारी जो अहिले आउँदै हुनुहुन्छ, अतिथिका रूपमा अधिकृत व्यवसायी सङ्घका चितवनका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यू, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ। त्यस्तै अतिथिका रूपमा होटल व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री कमल शर्मा गौतमज्यू, मञ्चमा आसीन आदरणीय सल्लाहकारज्यूहरूमा, कम्पनीका प्रतिनिधिज्यूहरूमा, पत्रकारज्यूहरूमा, कार्य समितिका पदाधिकारीज्यू एवं मिडियाकर्मीज्यू, साथै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा यस सङ्घको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्दछु। सङ्घ स्थापना भएको केही वर्षहरूमा आफ्नो कार्यक्रम सहज रूपमा सम्पन्न गरे तापनि विगत केही वर्षदेखि विभिन्न कारणहरूले निष्क्रिय रहिआएको थियो र यो सङ्घ विघटनको सङ्घार पनि पुगिसकेको थियो। सोही बखत आफ्नो व्यवसाय सञ्चालन गर्दै जाने क्रममा अचानक विभिन्न बाधा अडचनहरू जो एक्लै समाधान गर्न नसकिने किसिमका अवरोध सिर्जना भयो र फेरि केही क्रियाशील साथीहरू मिली तदर्थ समिति गठन गरी विघटन हुन लागेको सङ्घलाई पुनर्जीवन्त गरायौँ। एकतामै मजबुती छ, एकतामै विश्वास छ। सोही कुरालाई मनन गरी जिल्लाभरि छरिएर बसेका मदिरा व्यवसायी मित्रहरूलाई पुनः एकीकृत गर्यौँ र फलस्वरूप आजको भेला सोही नतिजाको प्रतीक हो। सङ्घ स्थापना भएको झन्डै एक दशकपछि प्रथम अधिवेशन हुन गइरहेको छ र प्रथम अधिवेशनले सङ्घलाई अझ जागरुक क्रियाशील सदस्यहरू पाउनेछन् र सङ्घलाई निरन्तरता दिँदै अझ उचाइमा पुर्याउनेछ भन्ने आशा राखेको छु।
यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिई सभ्य र भव्य बनाउनका लागि यहाँहरू उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सबै अतिथि एवं आदरणीय सल्लाहकारज्यू, यस कार्यक्रमलाई सहयोग गर्ने कम्पनी तथा कम्पनी प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा कार्यक्रममा उपस्थित सम्पूर्ण सज्जन वृन्दहरूमा फेरि हृदयदेखि नै स्वागत गर्दै स्वागत मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी आजको यस चितवन मदिरा व्यवसायी संघको पाँचौँ साधारण सभा र पहिलो अधिवेशन हामीहरू हाइलाइन पानी छ, त्यो गमलामा रहेको खुल्लामा पानी हालेर हामी आजको कार्यक्रम आदरणीय आजको यस कार्यक्रमका सभापति र उद्योग वाणिज्य सङ्घका अध्यक्ष सौलाल प्रधानज्यूबाट संयुक्त रूपमा गमलामा पानी हालेर हामी आजको यस कार्यक्रम उद्घाटन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। व्यवसायी सङ्घका अध्यक्ष श्री कमल शर्मा गौतमज्यूलाई आजको यस कार्यक्रममा सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। समय जम्मा 5 मिनट छुट्याएको छ, समयको भित्र रहेर आफ्नो मन्तव्य दिनुहोला। धन्यवाद।
चितवन मदिरा व्यवसायी संघका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सरदार प्रधानज्यू, पूर्व अध्यक्षज्यू, संयोजकज्यू, विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी यो मदिरा धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत साधारण सभा र प्रथम अधिवेशनमा बोलाएर जुन दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मदिरा व्यवसायी सङ्घ र होटल व्यवसायी सङ्घको सम्बन्ध भनेको तपाईँहरूलाई भन्नै पर्दैन, धेरै नजिकको सम्बन्ध छ हाम्रो। आज खुसी लाग्यो, यसको एउटा वस्तुगत सङ्घले हामीलाई यहाँ बोलाउनु भयो। हाम्रो एउटा अझै पनि एउटा मित्रता अझै अघि बढ्ने मौका पायो। यसले गर्दाखेरि आज हामी तपाईँहरूले उत्पादन गरेर तपाईँहरूले राखेका चिजहरू ल्याएर होटलहरूका ठाउँमा राखेर हामीले बेच्छौँ र यो सम्बन्धलाई अब यो अधिवेशनले पक्कै पनि अझै नजिक गराउनेछ र तपाईँहरूसँग भएका चिजहरू हामीहरूले ल्याएर राखेर हाम्रा कस्टमरहरूलाई बेच्छौँ र हामी यस्ता व्यवसाय, होटल व्यवसाय यस्तो व्यवसाय हो जसले अरू व्यवसायहरूले चिज बेच्दाखेरि पहिल्यै नै यति रुपियाँ पऱ्यो, यति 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 हो, यसरी खानुहोस्, यसरी हुन्छ भन्ने कुराहरू गर्छन्। तर हामीहरूले पहिला कस्टमरको सेवा गर्छौँ, खाना दिन्छौँ। खाना दिइसकेपछि सबै चिजहरू दिइसकेपछि अन्त्यमा बिल भुक्तानी गर्ने क्रममा यही चिज हुन्छ। त्यसले मान्छेलाई अलिकति यो अब हौसला नै चिज पऱ्यो, ल हजुर हामीलाई त अलिकति डिस्काउन्ट गरेर पठाउनुहोस् भन्ने हजुरहरू हुन्छ, अनि डिस्काउन्ट गरेर पठाइयो, त्यो पनि अलिक थोरै हुन्छ। कोही ठाउँमा त त्यसै चिजले गर्दा झगडा पनि हुन्छ, झगडा भएको पनि छ। आशा छ अब त्यस्तो चाहिँ नहोला, किनभने अब हामीले धेरै कुराहरू सुधारेर जानुपर्ने भइसकेको छ र मलाई आशा छ यो तपाईँहरूको र हाम्रो सम्बन्ध अझै नजिक हुने शुभकामना दिँदै उहाँले टाइम पनि थोरै भन्नुभएको छ र मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय होटल।
होटल व्यवसायी सङ्घ चितवनका अध्यक्ष कमल शर्मा गौतमज्यूलाई धन्यवाद दिन चाहन्छु। मदिरा बिना होटलको व्यापार कम हुने, होटल बिना मदिरा कहाँ पठाउने भन्ने कुरा चाहिँ उहाँले नङ र मासुको जस्तै सम्बन्ध छ भन्नुभयो। अलिअलि डिस्काउन्ट गरेर सस्तोमा पाए धेरै राम्रो हुन्छ भन्ने कुरा पनि गर्नुभयो। त्यसको लागि त तपाईँहरूले सोच्नुपर्ने कुरा हो। अब यसै गरी आजको यस कार्यक्रममा आफ्नो मन्तव्यको लागि आदरणीय उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष इन्जिनियर भोजराज कौडेलज्यूलाई आफ्नो छोटो सारगर्भित मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय भोजराज कौडेलज्यू।
पाँचौँ साधारण सभाका अध्यक्ष गोविन्द पाण्डेज्यू, आजका प्रमुख अतिथि श्रद्धेय उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सनलाल प्रधानज्यू, चितवन उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं सल्लाहकार र यहाँ यस मदिरा व्यवसायी सङ्घका पदाधिकारी साथीहरू, कार्य समितिका सदस्यज्यूहरू, अन्य सदस्य महानुभावहरू, उपस्थित सम्पूर्ण सज्जनवृन्द, सर्वप्रथम त पाँचौँ व्यक्त गर्न चाहन्छु र सुन्नमा आयो यो हाम्रो चितवन मदिरा व्यवसायी संघ अलि प्यासिभ थियो, यसलाई एक्टिभको रूपमा लैजानलाई यो साधारण सभाले ठुलो भूमिका यो करिब करिब हाम्रो डिजल्भ भइसक्न लागेको संस्था भन्ने यहाँहरूले महसुस गर्नु भएको छ। एकजुट हुन म यहाँलाई आग्रह गर्न चाहन्छु र आजको अधिवेशनबाट मलाई लाग्छ यसलाई निर्विरोध रूपमा आफ्नो कार्यसमिति चयन गर्नुभयो भने अझ राम्रो होला जस्तो लाग्छ। र अहिलेसम्म गर्नुभएका कार्यसमितिका साथीहरूलाई कार्यक्रमको लागि धन्यवाद दिन चाहन्छु र आउने कार्यसमितिको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो उद्योग वाणिज्य सङ्घ लगायत व्यवसायमा परेका समस्याहरूको बारेमा पनि हामी एकजुट भयौँ भने त्यो निराकरण गर्न सक्छौँ। यसैको लागि नै यो हामीले वस्तुगत सङ्घको अवधारणा आएको हो। र यी आफ्ना कुराहरू लिएर आफ्ना विभिन्न समस्या हुन्छन्, आफ्नो व्यवसायमा पर्ने समस्या, अहिले कमलजीले भन्नुभयो झै झगडा पनि हुने व्यवसाय पनि छन्, त्यसको समाधान गर्ने निराकरण गर्ने एक्लै हुन गाह्रो हुन्छ, संयुक्त रूपमा गऱ्यौँ भने यसलाई सजिलो पनि हुन्छ। त्यसपछि उद्योग वाणिज्य संघ चितवन छ, तपाईँ हामीहरूसँग उद्योग वाणिज्य संघ चितवनले पनि यस्ता समस्या समाधान गर्न पहल गर्छ। अहिलेको करकै कुरामा पनि अहिले हामीले उद्योग वाणिज्य संघ चितवनले स्थानीय सरकारसँग मिलेर हामीले करलाई सेफ ल्यान्डिङ गराएका छौँ। हिजो करको दायरामा ल्याउन भनेर भरतपुर महानगरपालिकाले ठुला कर दाताको सरह नै सानालाई पनि लगाएको महसुस भएपछि उद्योग वाणिज्य संघ चितवनले यो लिएर हामीले यो यसलाई हडताल अथवा विरोधका रूपमा नगइकन हामीले सामञ्जस्यको रूपमा यसलाई समाधान गर्न कोसिस गऱ्यौँ र लाग्छ यो विशेष भइले सफलता पाइसकेको छ। र यहाँहरूका केही समस्या छन् भने उद्योग वाणिज्य संघ चितवनमा आएर त्यो समस्या समाधानको लागि राख्नुभयो भने हाम्रो नेतृत्ववर्ग अब हामी लगायत गएर उद्योग वाणिज्य संघ चितवन र भरतपुर महानगरपालिकासँग मिलेर यहाँहरूका करका समस्या पनि र अन्य समस्याहरू पनि सुल्झाउन कोसिस गर्नेछौँ। यति भन्दै समयको पाबन्दीलाई पनि ख्याल गर्दै र अर्को कार्यक्रम पनि जानुपर्ने भएको हुनाले यहाँहरूको पाँचौँ साधारण सभाको सफलता एवं आउने कार्य समितिलाई शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय उपाध्यक्ष सभा एवं पहिलो अधिवेशन छ, यो रियुनाइटेड भएको भन्ने कुरा ब्यानरले देखाउँछ। यो पाँचौँ साधारण सभा तर प्रथम अधिवेशन भनेको छ, यो रियुनाइटेड भएको छ, किनकि 5-5 वर्षमा त नहोला, प्रत्येक 2 वर्ष अथवा 3 वर्षमा यसको एउटा कार्यकाल हुन्छ, हामीले त्यो बुझेका छौँ। धन्यवाद दिन चाहन्छु, उहाँले पनि त्यही भन्नुभयो। आजको यस कार्यक्रममा फेरि आफ्नो साङ्गठिक र छोटो मन्तव्यको लागि उद्योग वाणिज्य सङ्घका अभिभावक, पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ महासङ्घका पूर्व कार्य समिति सदस्य आदरणीय वसन्तलाल प्रधानज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँसम्म निम्ताउन चाहन्छु।
धन्यवाद दर्शक मित्र। व्यवसायी सङ्घको पाँचौँ साल उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष, उपाध्यक्षज्यू, भरतपुर व्यवसायी सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायिक मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा मेरो न्यानो अभिवादन छ। सर्वप्रथम त होइन, र यहाँ आएपछि मलाई मेरो विगतको भूमिकालाई हेरेर जुन हिसाबले यहाँहरूले सम्मान दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घको विषयमा केही कुरा अध्यक्ष उपाध्यक्षज्यूले गर्नुभयो, अहिले अध्यक्षज्यूले फेरि गर्नुहुनेछ। म त्यो विषयमा कुरा गर्न चाहन्न। मलाई सबभन्दा खुसी केमा लागेको छ भने यो अघि उपाध्यक्षज्यूको प्रतिवेदनमा पनि सुसुप्त अवस्थामा गइसकेको, डिजल्भ हुने परिस्थितिमा गइसकेको पुनः यसलाई पुनर्जीवन प्रदान गर्ने काम भएको छ भन्ने भएको छ। र त्यसमा पनि अहिले जुन हिसाबले सदस्य समेट्ने काम भएको छ नि, हामी व्यवसायीहरू विभिन्न तहमा विभिन्न लेभलबाट व्यवसाय गर्दै आइरहेका छौँ। त्यो सबै चितवनमा भएका सबै व्यवसायहरूलाई एउटै छातामुनि ल्याउने, सबै किसिमको व्यवसायहरूलाई एउटै छातामुनि ल्याउने र व्यवसायीहरूको आफ्नो तहको समस्याहरू हुन्छ, त्यो समस्या समाधानमा सङ्घले अहम भूमिका खेल्न सक्नेछ भन्ने हिसाबले मलाई खुसी लागेको छ। र यो सङ्घले पुनर्जीवन प्राप्त गर्ने कुरामा दुई मत भएन, जुन हिसाबले आज काम भइरहेको छ दुई मत भएन। हामीले हाम्रा व्यवसाय प्रवर्धनको काम सँगसँगै अरू समस्याहरू समाधानको लागि पनि पहल गर्दै जानुपर्ने हुन्छ र यसमा सबै हामी एकजुट भएर लाग्यौँ भने यो सहज पनि हुन्छ। र आजको साधारण सभामा यो अधिवेशन पनि छ भनेपछि पुरानो कार्य समिति गएर नयाँ आउने हो। जे जसरी हिजोको दिनमा सुरुमा धेरै नामहरू सुनिन्थ्यो संस्थाको, कतिपय कार्यक्रममा अतिथिको रूपमा सहभागी पनि भएको हो, तर बिचमा यसको केही कार्यक्रमहरू भइरहेको थिएन। अहिले फेरि यो पुनर्जागरण भएर आएको छ र यो जे जति हिजोको दिनमा सङ्घमा बसेर साथीहरूले काम गर्नुभयो, विशेष परिस्थितिले जे गतिमा गए पनि केही साथीहरूले फेरि यसलाई चाहिँ पुनर्जीवन दिने प्रयास गर्नुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र आजको साधारण सभामा नयाँ निर्वाचन भएर नयाँ नेतृत्व चयन हुनेछ, नयाँ टिम आउनेछ, उहाँहरू सशक्त रूपमा अगाडि बढ्न सकोस्, बधाईसहित उहाँहरूलाई त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। यति भन्दै म लामो यसमा छलफल गर्न चाहन्न, समय छोटो छ। म यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय नेपाल व्यवसायी सङ्घका पूर्व अध्यक्ष प्रचण्डलाल प्रधानज्यूलाई आफ्नो मन्तव्यको लागि धन्यवाद दिन चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा, कुनै पनि इभेन्ट गर्दाखेरि आदरणीय स्पोन्सर सहयोगदाताहरूको अहम भूमिका रहन्छ। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा पनि लामै लिस्ट आएको छ, कार्यक्रम स्पोन्सरको लिस्ट। म सरस्वती नाम वाचन गर्न गइरहेको छु र उहाँलाई मदिरा व्यवसायी संघ चितवन हार्दिक धन्यवाद दिन चाहन्छ। गोर्खा प्रहरीले हामीलाई 10 कार्टुन बियरको स्पोन्सर गरेको छ, धन्यवाद छ गोर्खा प्रहरीलाई। त्यसै गरी एटी डिस्टिलरीले ब्ल्याक सिमी 550 एमएलको एक कार्टुन र 4884 भोड्काको एक कार्टुन हामीलाई स्पोन्सर गरेको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तिलसुका डिस्टिलरीले हामीलाई 40 युपी 4 कार्टुन हामीलाई स्पोन्सर गरेको छ। त्रिजुवा डिस्टिलरीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी चावलाखेल ग्रुप अफ इन्डस्ट्रीले पनि हामीलाई भड्का र होलसेलर बियर हामीलाई स्पोन्सर गरेको छ, उहाँलाई पनि धन्यवाद छ। युनाइटेड डिस्टिलरीले हामीलाई इम्पिरियल व्हिस्की स्पोन्सर गरेको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी Snowman Winery Kings Hill wine 2 carton हामीलाई स्पोन्सर गरेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी बायोटेक डिस्टिलरी बायो व्हिस्की 750को 0.5 आधी कार्टुन स्पोन्सर गरेको छ, बायोटेक डिस्टिलरीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सहारा ट्रेडर्स दक्सी हब वाइन एक कार्टुन हामीलाई स्पोन्सर गरेको छ। खास गरी दक्सीहरूको नाम अलिक गाह्रो हुँदो रहेछ, अहिलेसम्म पढेको थिइनँ, फर्स्ट टाइम पढ्दैछु, अलिकति मिस्टेक भयो, सच्याएर बुझिदिनु होला। यसै गरी ट्रिनिटी एक्जिम प्रणालीले छावा can juice 5 carton sponsor गरेको छ, साह्रै मिठो हुन्छ यो छावाको जुस, मैले खाएको छु। त्यसै गरी the Nepal distillery प्रणालीले नगद रु 15,000 स्पोन्सर गरेको छ, उहाँको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी रोयल फिसर इन्डस्ट्रिजले सोडा 5 कार्टुन स्पोन्सर गरेको छ, उहाँलाई पनि कृतज्ञ ज्ञापन गर्न चाहन्छ। यसै गरी युनिभर्सल इन्डस्ट्री प्रणालीले डिलाइट वाइन 2 कार्टुन स्पोन्सर गरेको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी महाकाली वाइन प्रणालीले डिभाइन वाइन 2 कार्टुन स्पोन्सर गरेको छ, डिभाइन वाइनका लागि महाकाली वाइन प्रणालीलाई हामी धन्यवाद दिन चाहन्छौँ। माउन्ट एभरेस्ट डिस्टिलरी प्रणालीले 5,000 हामीलाई सहयोगार्थ यस कार्यक्रममा दिएको छ, उहाँलाई पनि हामी कृतज्ञ दिन चाहन्छौँ। यसै गरी सिजी प्रहरी नेपाल प्रणालीले हामीलाई नेपाल आइस बियर 4 कार्टुन स्पोन्सर गरेको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सबैले धेरै किसिमका चाहिँ रक्सी लिनुभएको रहेछ, ककटेल होला याद गर्नु होला, मिसाएर खानुभयो भने जसले जे जे खान्छ त्यो मात्रै खानु होला। यहाँ धेरै आइटम छ, धेरै आइटम मिक्स भयो भने ककटेल हुन्छ भनेर मैले त्यो बुझेको छु। यसै गरी रोलिङ रिभर डिस्टिलरी प्रणालीले अफिसर चोइस 1 कार्टन, त्यो पनि हुस्की नै हो, उहाँ भोड्काको हुस्की अफिसर चोइस, उहाँले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। रोयल रिभर डिस्टिलरी प्रणालीलाई हामी रोलिङ रिभर डिस्टिलरी प्रणालीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी टाइगर ब्रुवरीले नेपालले पनि हामीलाई पेन्सबर्ग बियर 10 कार्टुन, अहिले मार्केटमा जहाँ पनि पेन्सबर्ग देखिन्छ। टाइगर ब्रुवरी पेन्स प्रणालीले पेन्सबर्ग बियर 10 कार्टुन दिएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। रोयल काठ मास्टर 2 कार्टुन दिएको छ, रोयल काठमाडौँ बेभरेज प्रणालीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी super trade concern natural juice 60 litre, यसलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, सुपर ट्रेड कन्सर्न। यसै गरी ग्लोबल ट्रेडिङ कन्सर्न प्रणालीले बक्स वाइन 8 लिटर दिएको छ, ग्लोबल ट्रेडिङ कन्सर्नलाई पनि हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी डाबर नेपालले रियल जुस 26 लिटर दिएको छ, रियल जुसको लागि डाबर नेपाललाई हामी धन्यवाद दिन चाहन्छौँ। दुर्गा वाइन उद्योग प्रणालीले भ्यालेन्टिनो वाइन 1 कार्टुन, स्विट हट wine 1 carton, गजब छ ल। दुर्गा वाइन उद्योग प्रणालीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। प्रिमियर अर्ग्यानिक प्रणालीले जिन भोड्का 1 कार्टुन, रोयल भर्सेस हुस्की 1 कार्टुन दिएको छ। हामी प्रिमियर अर्ग्यानिक प्रणालीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी नेपाल लिकर्स प्रणालीले सिग्नेचर प्रिमियम हुस्की 1 लिटर र हुस्की 1 लिटरको एक केसै दिएको छ नेपाल लिकर्स प्रणालीले, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र रुद्र मार्केटिङ प्रणालीले क्यानबेरी जुस एक केस दिएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै नाम पढेँ र विशेषमा तपाईँले सहयोग गर्न चाहनुहुन्छ, यहाँ नाम छैन भने तपाईँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ भन्ने हामीले बुझेका छौँ। तपाईँको नाम मैले पढ्न पाएँ, तपाईँको नाम हाम्रो यस संस्थालाई, हाम्रो यस व्यवसाय सङ्घलाई माया गरेर आदरणीय अभिभावक अनि उद्योग वाणिज्य सङ्घ नारायणगढका अध्यक्ष आदरणीय दाजु।
धन्यवाद कार्यक्रम सञ्चालक अश्विन। चितवन मदिरा व्यवसायी आधिकारिक रूपमा त्यो भन्नुभएको हो हाम्रा अध्यक्षज्यूले, म त्यही अनुसारले सम्बोधन गर्न चाहन्छु। यस सङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित उद्योग वाणिज्य सङ्घ चितवनका तृतीय उपाध्यक्ष भोजलाल पौडेलज्यू, पूर्व अध्यक्ष श्रद्धेय रतन दलाल प्रधानज्यू, होटल व्यवसायी सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित चितवन मदिरा तथा प्रोभिजनल व्यवसायी सङ्घका पदाधिकारी साथीहरू, कार्यसमितिका साथीहरू र यस संस्थासँग आबद्ध सम्पूर्ण व्यवसायी साथीहरूमा म मेरो व्यक्तिगत रूपमा र उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त आज मलाई यहाँहरूको यो गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा जुन आमन्त्रण गर्नुभयो त्यसको लागि म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई एउटा के मौका मिलेको छ भन्दाखेरि पनि यहाँहरूसँग अझै परिचित हुने मौका मिलेको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो तपाईँहरूको साधारण सभा तथा अधिवेशन जुन साधारण सभा भनिएको छ, र मलाई के लाग्छ भने यो आजको कार्यक्रमको गरिमाको हिसाबले भन्नुपर्दाखेरि यसलाई चाहिँ विशेष साधारण सभा नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अघि नै कुरा आइसकेको छ कि यहाँहरूको यो संस्था करिब करिब कोल्याप्स हुने अवस्थामा पुगिसकेको संस्थालाई तपाईँले पुनर्जीवित गर्दै हुनुहुन्छ होइन। त्यस कारणले पनि आजको यो साधारण सभाको विशेष महत्त्व एउटा ऐतिहासिक दिन पनि हो जस्तो मलाई लागिरहेको छ। यस अर्थमा आजको दिन भनेको अब तपाईँहरूको यो सङ्गठनलाई अझ कसरी मजबुत बनाउने र आफ्नो गतिविधिलाई अझ कसरी सक्षम बनाउने, त्यसतर्फ यहाँहरूको आज पक्कै पनि बन्द सत्र पनि हुनेछ र त्यो बन्द सत्रमा मलाई लाग्छ यहाँहरूको सङ्घको विषयकोमा र यहाँको सङ्घको गतिविधिको विषयमा विस्तृत छलफल हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र यहाँहरूको सक्रियताले नै यो सङ्घको आगामी दिनको भविष्य कोर्ने हुने हुनाले यहाँहरूले चाहिँ विशेष गरेर यो दोस्रो सभामा चाहिँ बन्द सत्रमा यहाँहरूको सक्रिय सहभागिताको पनि मैले अपेक्षा गरेको छु। र मलाई सम्झना छ कि उद्योग वाणिज्य सङ्घ चितवनको म विगत एक दशकभन्दा अगाडिको कार्यकालमा रहँदाखेरि हामीले जब म तृतीय उपाध्यक्षको हैसियतले त्यहाँ कार्यरत थिएँ, मेरै कार्यकालबाट मैले चाहिँ हरेक वस्तुगत सङ्गठनहरूको चाहिँ शिक्षा बैठक 3-3 महिनामा बस्ने एउटा परिपाटी सुरु गरेँ मैले। त्यस क्रममा वस्तुगत सङ्घको यो हुने त्रैमासिक बैठकमा प्रोभिजनल व्यवसायी सङ्घ, त्यसै गरी सुनचाँदी व्यवसायी सङ्घ र भाँडा बर्तन व्यवसायी सङ्घ, यी तिनवटा सङ्घ चाहिँ उपसमितिको रूपमा रहेको मैले सम्झना गर्न चाहन्छु। र ती तिनवटा सङ्घमध्ये दुईवटा सङ्घ चाहिँ अहिले वस्तुगत सङ्घको रूपमा आइसकेको छ, भाँडा बर्तन र तपाईँको सुनचाँदी व्यवसायी सङ्घ। तर प्रोभिजनल व्यवसायी सङ्घको रूपमा गोविन्द दाईसँग हाम्रो जो सहकार्य लामो समयदेखि हुँदै आइरहेको थियो। र मैले अस्ति यो कार्यक्रमको पत्र पाइसकेपछि पो बल्ल मलाई दिमागमा स्ट्राइक गर्यो कि ए प्रोभिजनल व्यवसायी सङ्घ पनि थियो है उद्योग वाणिज्य सङ्घमा आबद्ध भनेर बल्ल मलाई त्यो रिकल भयो। र मैले पछि यसो बुझ्दै जाँदाखेरि के पाएँ भन्दाखेरि भने कि सायद गोविन्द दाई एक्लिनु भयो अथवा साथीहरूको सक्रियता भएन कि के भयो होइन। त्यसपछि यो सङ्घ त्यति अगाडि आएको नदेखिएपछि चाहिँ अहिलेको वस्तुगत सङ्गठनको मिटिङहरूमा पनि त्यो उपस्थिति सायद त्यो टेक्निकल्ली पनि आउन सायद यहाँको सङ्घ पनि त्यो नवीकरण नभएको कारणले गर्दा पनि होला कि सङ्घमा त्यो फेरि उपसमितिको रूपमा नरहेको कारणले पनि यहाँहरूको त्यो बैठकमा उपस्थिति नभएको मलाई लाग्दछ। त्यस कारणले जुन किसिमको एउटा सम्बन्ध हुनुपर्ने थियो यहाँहरूको सङ्गठनसँग, त्यो सम्बन्ध अलिकति पाखिनु स्वाभाविक पनि भयो, किनभने यहाँहरू एउटा वैधानिक रूपमा सङ्घको एउटा उपसमितिको रूपमा नरहेपछि त्यो स्वाभाविक नै रहने भयो। र अब मैले थाहा पाएसम्म अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको डाटा अनुसार चाहिँ मदिरा जन्य व्यवसाय गर्ने साथीहरूको सङ्ख्या 60जना करिब करिब सदस्यहरू रहनु भएको मैले डाटाले त्यो बताउँछ। तर मैले भर्खर गोविन्द दाईसँग बुझ्दाखेरि चाहिँ तपाईँहरू यो सङ्गठनमा 150 जनाभन्दा बढी साथीहरू आबद्ध हुनुहुन्छ रहेछ। त्यस कारणले मलाई के लाग्छ भने अब तपाईँहरू एउटा वस्तुगत सङ्गठनको रूपमा आउनको लागि प्रशस्त सदस्यहरू यहाँ हुनुहुन्छ नै होइन।
यी उद्योग वाणिज्य सङ्घमा तपाईँहरू 20 जना मात्र सदस्य भए पनि तपाईँहरू एउटा वस्तुगत सङ्गठनको रूपमा तपाईँहरू आउन सक्नुहुन्छ। त्यस कारणले म यहाँहरूको जुन यो सङ्गठन छ, यो सङ्गठनलाई अब उद्योग वाणिज्य सङ्घमा को पनि एउटा सदस्यको रूपमा, वस्तुगत सङ्घको सदस्यको रूपमा आइदिनु भयो भने एक त हामी उद्योग वाणिज्य सङ्गठन हामी एउटा सदस्य हामीले पाउनेछौँ भने तपाईँहरूको व्यवसायमा परेको समस्यालाई समाधान गर्नको लागि सँगसँगै हामी पनि तपाईँहरूमा सँगसँगै हामी पनि रहने हुनाले त्यो आवाजलाई मुखरित गर्नको लागि त्यसले अलिकति ठुलो अझ महत्त्व राख्छ कि भन्ने मलाई लाग्दछ। र यो कुरा यहाँले पनि पक्कै बुझ्नुभएको छ कि हामी एउटा जिल्ला व्यापी सङ्गठन भएको हुनाले पनि जिल्लागत तहमा, चाहे त्यो नगरपालिकाको सन्दर्भमा होस् अथवा जिल्ला प्रशासन कार्यालयमा होस् अथवा अन्य निकायमा होस्, हामीले गर्ने पहल कदमीहरूले कतिपय सन्दर्भमा एउटा सकारात्मक परिणाम पनि ल्याएको मैले स्मरण गराउन चाहन्छु यहाँहरूलाई। त्यस कारणले म यहाँहरूलाई चाँडोभन्दा चाँडो सङ्घमा एउटा वस्तुगत सङ्घको रूपमा आबद्ध हुनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमा अब सङ्गठनको महत्त्वको विषयमा त मैले यहाँहरूलाई बताइरहनु नपर्ला कि तपाईँहरू एक्लै कुनै समस्यामा आवाज उठाउनु र एउटा समूह भएर उठाउनु त्यसको छुट्टै महत्त्व रहन्छ। त्यस कारणले पनि सङ्गठनको महत्त्व यहाँहरूले अवश्य नै बुझ्नुभएको छ। त्यस कारणले यो सङ्गठनलाई अझ बलियो बनाउनको लागि यहाँहरूको यो अध्यक्ष र कार्यसमितिको साथीहरूको मात्र होइन कि यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका हुने हुनाले चाहिँ यहाँहरूको सबैको आफ्नो भूमिकाको लागि चाहिँ म सकारात्मक भूमिकाको लागि यी सङ्घलाई अगाडि बढाउनको लागि, अझ बलियो बनाउनको लागि यहाँहरूको भूमिकाको लागि म अनुरोध पनि गर्न चाहन्छु। अब अहिले वास्तवमा हामी व्यवसायीहरू व्यवसाय गरेपछि पक्कै पनि विभिन्न करको नाममा हामीले करहरू तिर्नु परिरहेको अवस्था छ र पछिल्लो समयमा अहिले देश सङ्घीय यो प्रणालीमा गइसकेपछि देशका विभिन्न भूभागमा यो नगरपालिका उपमहानगरपालिकाहरू थपिने क्रम बढिसकेपछि अब यो संरचनालाई चलायमान बनाउनको लागि चाहिँ अवश्य पनि अहिले स्थानीय निकायहरूले कर लगाइरहेको सन्दर्भ छ। र केही समय अगाडि हामीले एउटा उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा वक्तव्य पनि निकालेका थियौँ कि भरतपुर महानगरपालिकाले अहिले जुन व्यवसाय करको लगाएको छ त्यो व्यवसाय करमा हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनको समर्थन रहेको छ र त्यसबाहेकका अन्य करहरू जति पनि करहरू छन् अन्य हामीले चाहे त्यो चार किता प्रमाणित गर्ने होस्, चाहे नक्सा प्रमाणित होस् अथवा अन्य जति पनि हामीले उपभोग गर्ने सेवाहरू छन् त्यस सन्दर्भमा चाहिँ हामीले कुनै पनि समर्थन जनाएका छैनौँ र विरोध पनि जनाएका छैनौँ। त्यस सन्दर्भमा हामी चाहिँ अझै पनि अध्ययनकै क्रममा छौँ भनेर हामीले त्यो विज्ञप्तिमा हामीले जनाएका थियौँ। तर हामीलाई एउटा के आरोप आयो भन्दाखेरि भने कि उद्योग वाणिज्य संघ चितवनले चाहिँ महानगरले हामीलाई आरोप पनि आयो। म यहाँलाई स्पष्ट पार्न चाहन्छु कि व्यवसाय करको सन्दर्भमा मात्र हामीले सहमत जनाएका हौँ र त्यसबाहेक अन्य करमा चाहिँ हामीले अझ पनि कुनै सहमति अथवा असहमति जनाएका छन्। हामी यसमा अध्ययनको क्रममै छौँ र छलफलकै क्रममा छौँ। म यो कुरा फेरि यहाँहरूमा स्पष्ट पार्न चाहन्छु। र अब व्यवसाय कर सन्दर्भमा कुरा राख्नु पर्दाखेरि मलाई थोरै पृष्ठभूमि यहाँ मैले उल्लेख गर्नै पर्ने हुन्छ कि अहिलेको जुन व्यवसाय करको व्यवस्था भएको छ यस सन्दर्भमा थोरै कुरा म पृष्ठभूमि बताउन चाहन्छु। वास्तवमा अहिले जुन किसिमको व्यवस्था भएको छ, म आउनुभन्दा अगाडिको कार्यकालमै यसको तय भइसकेको थियो। तर यो मैले भन्दै गर्दाखेरि यहाँहरूले नसोचिदिनुहोस् कि मैले कसैलाई दोषारोपण गरेको भनेर नसोचिदिनु होला। एउटा प्रक्रियागत ढङ्गमा महानगरको नगरसभाले पास गरिसकेपछि जब मैले यो संस्थाको नेतृत्व लिएँ, नेतृत्व लिएपछि मैले त्यो रेड बुक जुन छापिएको थिएन हामी आउनुभन्दा अगाडि, र हाम्रो नेतृत्व आइसकेपछि जुन रेड बुक नगरपालिकाले प्रकाशित गर्यो त्यसको हामीले अध्ययन गरिसकेपछि चाहिँ हामीले के पायौँ भन्दाखेरि पनि यी त्यो लगाइएको जति पनि करहरू छ त्यो कर अत्यन्तै अवैज्ञानिक र अव्यवहारिक देखिसकेपछि हामीले नगरपालिकासँग त्यस सन्दर्भमा हामीले अलिकति असहमति पनि जनायो र के अलिकति हाम्रो सामान्य एउटा हाम्रो वाद विवाद पनि भयो केही दिनका लागि। र हामीले उहाँहरूलाई के बतायौँ भन्दाखेरि भने कि तपाईँहरूले गर्नुभयो जुन यो करको वर्गीकरण छ यो चाहिँ सान्दर्भिक छैन र वैज्ञानिक पनि भएको छैन भनेर हामीले उहाँहरूलाई बतायौँ। यो कुन अर्थमा वैज्ञानिक थिएन भन्दाखेरि भने म तपाईँहरूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गरौँ कि कुनै एउटा मदिराजन्य वस्तुको डिलर भनेर भन्यो अनि फ्ल्याट रूपमा 20,000 अथवा 30,000 भनेर भनिएको छ होइन। अब त्यो मदिरा पनि कुनै अलिकति राम्रो ब्रान्डको होला, कुनै अलि कम ब्रान्डको होला, अझ कुनै निम्नस्तर ब्रान्डको होला, सबैलाई एउटै सुलो एउटैमा राख्नु भएन भनेपछि उहाँहरूले पनि त्यो कुरामा कन्भिन्स हुनुभयो। उहाँहरू कन्भिन्स भइसकेपछि उहाँहरूले हामीले भनेको कुरामा उहाँहरूले सहमति जनाइसकेपछि पक्कै पनि हामीले यसमा चाहिँ केही ध्यान नपुगेको रहेछ भनेपछि अनि हाम्रो अलिकति सम्बन्ध पनि सुधार भयो र हामीले भनेको कुरामा उहाँले सुनाइ पनि गर्नुभयो। र हामीले हामीसँग आबद्ध 29वटा वस्तुगत सङ्गठनसँग पनि हामीले विविध चरणमा छलफल गरिसकेपछि चाहिँ अब कतिपय व्यवसायमा चाहिँ वर्गीकरण चाहिँ ए र बी गरिएको थियो भने कतिपय व्यवसायमा एउटै मात्र वर्गीकरण पनि भएको थियो। तपाईँलाई उदाहरणमा प्रस्तुत गरौँ म कि जस्तै कि कुनै एउटा मोटरसाइकल डिलर भएर 20,000 रुपियाँ लेखिएको थियो भने अब त्यहाँ सामान्य चाइनिज मोटरसाइकल पनि 20,000 तिर्नुपर्ने अवस्था आयो र बढीभन्दा बढी चल्ने हिरो होन्डा अथवा बजाज लगायतको मोटरसाइकल 20,000 तिर्नुपर्ने अवस्था आयो। त्यो चाहिँ न्यायोचित भएन, यो चाहिँ तपाईँले गरेको वर्गीकरण भएन भनेपछि त्यो कुरा उहाँहरूले सम्बोधन गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि भने त्यसपछि हामीले वर्गीकरण गऱ्यौँ र स्वयं व्यवसायीहरूलाई नै बोलाएर हामीले चाहिँ अब कुन कुन व्यवसायी तपाईँहरू कुन कुन वर्गमा पर्ने हो तपाईँहरूले स्वयं घोषणा गरिदिनुहोस् भन्ने किसिमको हामीले त्यो प्रस्ताव नगरपालिकालाई यसरी हामीले गर्दैछौँ भनेर भनिसकेपछि उहाँहरूले पनि त्यो कुरामा सहमति जनाउनु भयो र उहाँहरूले के भन्नुभयो भने तपाईँहरू सम्पूर्ण व्यवसायहरू तपाईँको लिस्टिङ बनाउनुहोस्, तपाईँहरू आफैले स्वयं घोषणा गरिदिनुहोस् र त्यही आधारमा हामीले चाहिँ कर लिनको लागि हामी मन्जुर छौँ भनेर उहाँले भनिसकेपछि हामीले हाम्रा 29वटै वस्तुगत सङ्घसँग पटक पटक मिटिङ राख्यौँ र त्यस हिसाबले हामीले करिब करिब 12-15वटा वस्तुगत सङ्गठनको हामीले लिस्ट बनाएर उहाँहरूको क्याटेगोरी जस्तै एबी थियो भने हामीले त्यो एबी मात्र भएकोलाई सी, डी, ई र आवश्यक परेसम्म एफसम्म पनि आवश्यक पऱ्यो भने राख्ने गरेर हामीले वर्गीकरण गरेर हामीले अलिकति त्यसलाई चाहिँ हुन त यो पनि पूर्ण वैज्ञानिक त होइन, तर अहिले काम चलाउको लागि अहिलेको लागि चाहिँ हामीले चाहिँ यसलाई यसरी गरौँ भनेर भनिसकेपछि महानगरपालिकाले त्यो किसिमले जानको लागि तयार भएको छ। तब तपाईँहरू जहाँसम्म तपाईँहरूको सन्दर्भमा चाहिँ अब कस्तो भयो भन्दाखेरि भने एक त हामीले पनि त्यति ध्यान पुर्याउन सकेनौँ। अब तपाईँहरू वस्तुगत सङ्घको रूपमा अथवा उपसमितिको रूपमा रहनुभएको भए अवश्य पनि त्यो विभिन्न मिटिङमा जुन भएको थियो मिटिङमा यहाँहरूलाई बोलाइन्थ्यो, त्यो छलफल हुन्थ्यो। तर यहाँहरूबाट पनि त्यस किसिमको इन्क्वायरी नआएको हुनाले र हामीले पनि त्यो विषयमा अब तपाईँहरूको सङ्गठन रहेको नरहेको पनि हामीले जानकारी नभएको हुनाले चाहिँ तपाईँहरूको सन्दर्भमा चाहिँ हामीले कुनै खास पहल गर्न पाएका छैनौँ। तर पनि अब मैले त्यो अध्ययन गरेसम्म चाहिँ अहिले के व्यवस्था के गरिएको छ भन्दाखेरि भने कि बियर डिलरको भनेर चाहिँ 20,000 लेखिएको छ। त्यसै गरी उच्च स्तरीय मदिराको चाहिँ 30,000 र निम्न स्तरीय मदिरा भनेर 15,000 रुपियाँको चाहिँ अहिले त्यो व्यवस्था विद्यमान छ। अब के छ भने अब केही समय अगाडि तपाईँहरूले हामी कहाँ आउनुभएको भए अवश्य पनि हामी समाधान गर्न सक्थ्यौँ, तर पनि ढिलो भइसकेको, अझ पनि ढिलो भएको छैन। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कि अब जुन किसिमको यो वर्गीकरण गरिएको छ वास्तवमा यो वर्गीकरण अझ वैज्ञानिक भएको छैन होला जस्तो लाग्छ मलाई, होइन? अब तपाईँहरूको त्यो तपाईँहरूले बताउनु पर्ने कुरा हो त्यो। त्यस कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर अध्यक्षज्यूलाई कि अब यहाँहरूको जुन किसिमको अहिले व्यवस्था गरेको छ महानगरबाट, यसमा कसरी हामीले क्याटेगोराइज गर्नुपर्ने छ त्यसको लागि हामी चाँडै नै बसौँ र त्यो व्यवस्थाको लागि हामी महानगरलाई अनुरोध गर्दैछौँ र बढीभन्दा बढी भनौँ न अब तपाईँहरूको व्यवसाय गर्ने चाहिँ आधार छ कि वास्तवमा अब हुन त कर भनेको यहाँहरूको व्यवसायको आधारमा लिने हो, वास्तवमा तपाईँहरूको कारोबारको आधारमा लिने हो कर भनेको। तर अब अहिले हाम्रो जति पनि हाम्रो व्यवसाय गर्ने प्रणाली छ, हामीले अब एक्चुअल जे हाम्रो कारोबार हुन्छ त्यो कारोबार हामी सबैलाई थाहा भएको कुरो है। अब यो भन्ने मिल्ने कुरा त होइन, तर पनि हामीले एउटा देखाउने एउटा गर्ने एउटा त हाम्रो त्यो परिपाटी त्यो पहिलेदेखि रहिआएको छ। त्यस कारणले अहिले हामीले अब नगरपालिकालाई हामीले एक्चुअल जे हो हाम्रो व्यवसायको कारोबार, त्यो कारोबारमै करको एउटा निर्धारण हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। तर उहाँहरू यो कुरामा अहिले तुरुन्तै सकारात्मक हुने अवस्था त छैन। तर पनि कालान्तरमा चाहिँ यो प्रणालीमा नगएसम्म चाहिँ यो वैज्ञानिक हुन सक्दैन भनेर हामीले आवाज उठाइरहेका छौँ। हामी आशा गरौँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो कारोबारको आधारमा चाहिँ यो कर लिने एउटा परिपाटी हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र अघि नै मैले भनिसकेँ कि अब जुन किसिमको क्याटेगोरी बनाइएको छ त्यो क्याटेगोरीलाई अझ तपाईँको श्रेणी विभाजन गर्नको लागि चाहिँ म अध्यक्षज्यूलाई चाँडोभन्दा चाँडो चाहिँ सङ्घमा सम्पर्क राखेर त्यसलाई चाहिँ एउटा निकास निकाल्नको लागि हामी तयार छौँ भन्ने कुरा पनि म यहाँमा राख्न चाहन्छु। र अब यहाँलाई एउटा कुरा जानकारी गराउँ कि अब हामीले हरेक 2-2 वर्षमा आयोजना गर्ने चितवन महोत्सव यसपालिको पौष 25 गतेदेखि माघ 4 गतेसम्म हामीले आयोजना गर्दैछौँ। र वास्तवमा चितवन महोत्सव हामी चितवनवासी सबैको गौरवका गरिरहेका एउटा प्रस्तुतिको रूपमा हामीले यसलाई आयोजना गर्दै आइरहेका छौँ र यो हामी सबैको प्रयासले मात्र यो महोत्सव सफल हुने हुनाले विगतका दिनमा जसरी यहाँहरूको महत्त्वपूर्ण सहयोग हामीले पाएका थियौँ यो महोत्सव सफल गर्नका लागि, यसपालि पनि यहाँहरूको सङ्गठनबाट पनि हामीलाई अवश्य पनि यो महोत्सवको सफलताका लागि यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र पक्कै पनि हामी यो समाजसँग पनि जोडिएको हुनाले अहिले विभिन्न वस्तुगत सङ्गठनहरूले आफ्नो व्यावसायिक गतिविधिका साथसाथै एउटा सामाजिक उत्तरदायित्व पनि वहन गर्ने हिसाबले यहाँहरूले आफ्नो उहाँहरूले आफ्नो गतिविधि बढाइरहनु भएको छ। म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु भने अब यहाँहरूको सङ्गठन आज एउटा अधिवेशनको सन्दर्भमा छ, पहिलो अधिवेशन हुँदैछ। तपाईँहरू अझ पनि सङ्गठनलाई मजबुत बनाउने क्रममा त हुनुहुन्छ नै, तर पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने कि यहाँहरूले पनि अलिकति सामाजिक क्षेत्रतर्फ पनि यहाँहरूको गतिविधिहरू अगाडि बढ्यो भने तपाईँहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति समाजले अथवा व्यावसायिक क्षेत्रबाट एउटा पोजिटिभ रूपले हेर्ने पनि दृष्टिकोण पनि अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई राख्न चाहन्छु। र मैले अघि पनि अनुरोध गरेँ कि फेरि पनि अनुरोध गर्न चाहन्छु कि उद्योग वाणिज्य सङ्घको एउटा छाता सङ्गठन जुन यहाँ हामी सम्पूर्ण बसेको छौँ छाता सङ्गठन हो, यो सङ्गठनमा यहाँहरू पनि हामी एउटा परिवारको रूपमा यहाँहरूलाई आउनको लागि म फेरि पनि आग्रह गर्न चाहन्छु। हुनेछ र यो नयाँ आउने नेतृत्वले यो सङ्गठनलाई जसरी एउटा तपाईँहरूको डिजल्भ हुने अवस्था आइसकेको थियो, अब त्यो अवस्था नआइकन अब यो सङ्गठनलाई फेरि कसरी मजबुत बनाउने भन्ने सन्दर्भमा यो नयाँ नेतृत्वले काम गर्नेछ र यो सङ्गठनको उज्जवल भविष्यको कामना गर्दै फेरि पनि म आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको जुन यहाँहरूले दिनुभयो, आफ्ना केही भनाइ राख्न जुन अवसर दिनुभयो र यहाँहरूमा फेरि पनि परिचित हुने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अध्यक्ष आदरणीय सहला प्रधानज्यूलाई पुनः उहाँहरूलाई म यथास्थानमा अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समितिका पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गरौँ। त्यसै गरी सल्लाहकार समिति सदस्य हामी औपचारिक कार्यक्रमको पनि अन्तिममा छौँ र अन्तिममा आजको यस कार्यक्रममा गोविन्द पाण्डेज्यूलाई आजको यस कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अश्विन घिमिरे गर्नुभएको छ। सम्पूर्ण स्पोन्सरदाताहरूलाई हामीले एउटा धन्यवाद ज्ञापन पत्र हामीले दिने कार्यक्रम पनि बिचमा रहेको छ। त्यही कार्यक्रम अनुरूप आजको यस कार्यक्रमका सभापतिज्यूलाई सम्पूर्ण स्पोन्सर जसले हामीलाई यो कार्यक्रममा सहयोग गरेको छ, सम्पूर्ण स्पोन्सरहरूलाई चाहिँ एउटा धन्यवाद पत्र अथवा कदर पत्र दिइदिनु हुन आजको यस कार्यक्रमका सभापति गोविन्द पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद ज्ञापन सम्बन्धमा उपरोक्त सम्बन्धमा चितवन मदिरा तथा प्रोभिजनल व्यवसायी सङ्घको प्रथम अधिवेशन तथा फर्मोस कार्यक्रमको लागि टुबोर्ग बियर 10 पेटी दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अध्यक्ष गोविन्द पाण्डे, चितवन मदिरा तथा प्रोभिजनल व्यवसायी सङ्घ। हाइल्यान्ड बेभरेज इन्डस्ट्री को को हुनुहुन्छ प्रतिनिधि? Nepal brewery private limited. तालीमा किन कन्जुस है? स्नोम्यान विनरी, स्नोम्यान विनरी रविजी,
Snowman winner the Nepal distillery,
कुनै डिलरको साथी हुनुहुन्छ नि भयो?
गोदावरी मार्केटिङबाट कोही आउनु भएको छ?
गोदावरी मार्केटिङबाट कोही आउनु भएको छ? Royal Fisher, Jawlakhel group of industry,
दाइ आउनु, अरू कोही आएन।
Mount Everest distillery,
ल धन्यवाद है।
Biotex distillery, Nepal liquors private limited
कोही हुनुहुन्छ प्रतिनिधि?
कोही हुनुहुन्छ? प्रिमियर अर्ग्यानिक प्राइभेट लिमिटेड को हुनुहुन्छ?
डिलरवाला
डिलरबाट साथीभाइ पनि हुन्छ। दुर्गा वाइन उद्योग, Sahara traders Kathmandu,
Dabur Nepal,
Dabur Nepal, real juice कोही हुनुहुन्छ प्रतिनिधि?
डाबर डिलर दाइ आउनु।
ए
Global trading
global trading concern प्राली,
Pradhan Pradhan
प्रधान डिस्ट्रिब्युटर कोही हुनुहुन्छ?
यति प्रहरी,
कोही डिलर हुनुहुन्छ? एसएल जय मौला कालिका
अर्ना बियरको डिलरको साथीभाइ पनि हुन्छ। Super trade concern, royal Kathmandu Himalayan beverage, royal Kathmandu Himalayan beverage,
big master
big master,
ल ताली हालिदिनु।
rolling के हो reverse,
officer price
चिजी brewery
कोही हुनुहुन्छ प्रतिनिधि डिलर?
डिलर कोही, United distillery, Trijuga distillery,
निर्मलजी आउनुहोस्।
Mahakali wine,
Divine wine
universal wine industries private Prali Kathmandu.
Universal.
हुन गइरहेको प्रथम अधिवेशनका प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार बन्धु एवं उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू र यस कार्य समितिका साथीहरूलाई मेरो तर्फबाट सर्वप्रथम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब हामी दोस्रो सत्रमा बस्ने र दोस्रो सत्रमा छलफल गर्ने भएको कारणले गर्दाखेरि, पाहुनाहरू पनि आत्तिनु भएको कारणले गर्दाखेरि म यो पहिलो सत्र यहीँ टुङ्गिएको घोषणा गर्न चाहन्छु। यो अबको टिमले अब जसरी सेलाएको थिए त्यसरी नै जागरुक भएर आउँछ र यो साथीहरूले सबैले मलाई सहयोग गर्छन् भन्ने आशा पनि लिँदै र अब आउने बैठकमा हामीले सल्लाहकार साथीहरूलाई नियुक्ति गर्छौँ र त्यो नियुक्तिबाट सल्लाहकार साथीहरूले पनि मलाई सल्लाह दिनुहुन्छ र हाम्रो टिमलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ र योभन्दा अगाडि गएर योभन्दा राम्रो काम र साथीहरूलाई चित्त बुझ्दो काम गरेर अहिले जतिजना सदस्य छन् अर्कोचोटि आउँदाखेरि यसको डबल बनाउने हामी प्रयास पनि गर्छौँ र साथमा सबै साथीहरूले मलाई साथ दिनुहुन्छ भन्दै यो तेस्रो सत्र यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद।